नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भने 2007 सालपछि बेलायती सैनिक शासकले धरानको घोपा क्याम्प, भैरवा स्थित पक्लियावा क्याम्प, गण्डकी प्रदेशको पोखरा र जौलाखेलमा ब्रिटिस सैनिक हेडक्वार्टर राखे बापत नेपालले ब्रिटिससँग वर्षेनी करोडौँ राजस्व लिनुपर्ने थियो। तर नेपाल सरकारले ब्रिटिस सरकारसँग एक पैसा पनि राजस्व लिन नसक्नुको कारण के हो? यस सम्बन्धमा सत्य तथ्य के हो? जनसमक्ष सार्वजनिक नगरेसम्म विदेशमा श्रम गरेर आएका ती निमुखा नेपालीहरूले नेपाल सरकारलाई किन कर तिर्ने? जबसम्म नेपाली भूमिमा बेलायती सैनिक शासक बसेर नेपाली नागरिकहरूलाई बहुराष्ट्रिय सेनामा पठाई नेपालका छिमेकी राष्ट्र चीन र पाकिस्तान लगायतका विश्वमा नेपालसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रहरूका विरुद्ध युद्ध लड्न पठाउने महाअपराधी कार्यलाई रोक्न सक्दैन, जबसम्म बुद्ध जन्मेको देशका जनतालाई बेलायती साम्राज्यवादी सेनाको खेताला बनाएर युद्ध लड्न पठाउने जस्तो मानवता विरोधी अपराधलाई रोक्न सकिँदैन, जबसम्म नेपाललाई बेलायती साम्राज्यवादीको चङ्गुलबाट मुक्ति दिलाएर कलङ्करहित सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपाल बनाउन सक्दैन, तबसम्म नेपाली जनताले जुनसुकै राजनीतिक पार्टीलाई जतिसुकै शक्तिशाली बनाएर सरकारमा पठाए तापनि वा राजनीतिक पार्टीहरूको नीति र सिद्धान्तले सुशासन चलाएर नेपालको विकास गर्न बेलायतको विश्वविख्यात सैनिक गुप्तचरले दिँदैन। नेपाल वास्तविक अर्थमा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्र पनि हुन सक्दैन। 2007 सालपछि अब हामी चाहिँ के अरे खुल्लेआम घोषणा गर्छौँ, कसको तागत यो प्रश्न गर्ने। 2007 सालपछि आजसम्म नेपालमा जे जस्ता अकल्पनीय राजनीतिक घटना परिघटनाहरू घटे, बहुमत र दुई तिहाईको सरकार उथल पुथल भए, चाहे त्यो 2017 सालको घटना होस्, चाहे त्यो दासढुङ्गा हत्याकाण्ड होस् वा दरबार हत्याकाण्ड, यसका पछाडि आफू देखा नपरी ब्रिटिसको विश्वविख्यात सैनिक जासुसको हात छ भन्नुमा हामी रत्ती पनि हिचकिचाहट हुँदैन। गौरवको साथ विश्व सामु शिर ठाडो गरेर बोल्छौँ। बेलायतले नेपालका राष्ट्रवादी नेताहरूलाई देखिसक्दैन। माथि मैले जे कुराहरू उठाएको छु, बेलायती सेनामा छँदा र 10 वर्षसम्म बेलायतमा बसेर नेपालको राष्ट्रिय मुद्दा लड्दा नेपालमाथि बेलायती शासकहरूले गरेका महाअपराधका षड्यन्त्रहरू मैले जे बुझेँ, जे थाहा पाएँ, त्यसको आधारमा नेपाली जनता समक्ष सार्वजनिक गर्न मेरो दायित्व र कर्तव्य हो भनी ठानेर नेपाली जनसमक्ष सार्वजनिक गरेको छु। नेपाली माटोबाट बेलायती बुटलाई कसरी हटाउने, यो त्यति सजिलो विषय छैन र सजिलैसँग हटाउन पनि पाइँदैन। किनभने बेलायती शासकले नेपाल र नेपाली जनतालाई सयौँ वर्षसम्म टाउको उठाउन नसक्ने गरी दलदलमा गाडिदिएको छ, दलदलमा फसाइदिएको छ। बेलायतको लागि नेपालीहरूले सर्वस्व गुमाइसकेका छन्, अब गुमाउन बाँकी केही पनि छैन। त्यसकारण नेपाली भूमिबाट बेलायती सैनिक शासकलाई हटाउनुभन्दा पहिले माथि उठाएका समस्याहरूको समाधान गर्नुपर्दछ। विगत 210 वर्षदेखि आजसम्म बेलायतको कारणले गर्दा नेपालले गुमाउनु परेको पाइ पाइको हर हिसाब खोज्नुपर्छ। यो विषय नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित रहेको अति पेचिलो विषय हो। यो विषय एक सार्वभौम राष्ट्रका स्वतन्त्र नेपाली नागरिकहरूलाई 210 वर्षसम्म बिना तलब दासको हैसियतमा युद्धमा होमी 14 वर्षका नाबालकदेखि हजारौँ नेपालीहरूको जातीय नरसंहार गरी अहिलेसम्म लुकाएर राखेको अति गम्भीर विषय हो। समस्या समाधानको लागि पहिला समिति गठन कसको अध्यक्षतामा गर्नुपर्छ का लागि नेपाल र बेलायतका सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूको अध्यक्षतामा नेपाल र बेलायतका सेवानिवृत्त माननीय प्रधान न्यायाधीशज्यूहरू तथा नेपाल र बेलायतका अवकाशप्राप्त प्रधान सेनापतिज्यूहरूको सर्वशक्तिमान समिति गठन गर्नुपर्छ। यो समितिले माथि उठाएका विषयहरूको अध्ययन गरी निम्न विषयहरूको प्रतिवेदन तयार गर्ने। एकमा, गैर कानुनी रूपमा भारतीय भूमिमा बसेर शासन गरिरहेको ब्रिटिसको एउटा मामुली कम्पनी सरकारले 1816मा तथाकथित सुगौली सन्धि गरी बिना कारण नेपालको एक तिहाई भूमि भारतमा गाभिदिएको छ। यसको वैधानिक आधार के हो? यसको विषय वैधानिक आधार के हो तयार पार्नु पर्यो। सार्वभौम राष्ट्रका स्वतन्त्र नेपाली नागरिकलाई नेपाल र बेलायत सरकारको बिचमा कुनै सन्धि सम्झौता नै नगरी बिना तलब दासको हैसियतमा बेलायती सेनामा लगी प्रथम विश्वयुद्धदेखि आजसम्म विश्वको विभिन्न देशहरूमा लगी युद्ध लडाएर बेलायती शासकहरूले आफ्नो स्वार्थ पूर्ति गरिरहेको छ। यी नेपालीहरूको विश्वमा युद्ध लड्ने सैनिक हैसियत के हो? नेपाली नागरिकको सैनिक हैसियतमा लडेका हुन् भने नेपाली नागरिक बेलायतको वैधानिक सेना कसरी भए? बेलायती सेनाको सैनिक हैसियतमा लडेको हुन् भने त नेपाली नागरिक के यो देश ब्रिटिसको उपनिवेश हो भन्न पर्यो। यसको अहिलेसम्म युद्ध लडेको सैनिक हैसियत के हो सार्वजनिक गर्नु पर्यो। यी नेपालीहरूको विश्वमा युद्ध लड्ने सैनिक हैसियत के हो? यसको स्पष्ट धारणा नआएसम्म बेलायती सेनाका नेपालीहरूलाई कुनै पनि युद्धहरूमा प्रयोग गर्न पाइँदैन। तीनमा, 30 सेप्टेम्बर 2008मा गेसोले बेलायती अदालतबाट मुद्दा जितेपछि मात्र सेवामा रहेका गोर्खाहरूलाई बेलायती सेनामा समायोजन गरी समान अधिकार दिन सुरु गरेको हो। त्योभन्दा पूर्वका गोर्खाहरूलाई बेलायती सेनाले पाउने तलब, भत्ता वा पेन्सन केही पनि नदिनुको कारण के हो? प्रथम र दोस्रो विश्वयुद्धदेखि आजसम्म 80,000 भन्दा बढी नेपालीहरूको जातीय नरसंहार गरिएको छ। यो जातीय नरसंहार के हुन्छ भने यो सैन्य अवैध हो। विश्वयुद्ध नेपाली नागरिकले लड्नै पर्दैन, लड्नै हुँदैन। उसले त ब्रिटिस गोर्खा भनेर झुक्याएर विश्वसामु झुट बोलेर लडाएको हो। अहिलेको गोर्खाली पनि चाहिँ के अरे अवैध हो, वैधानिक होइन। प्रथम विश्वयुद्धदेखि आजसम्म 80,000 भन्दा बढी नेपालीहरूको जातीय नरसंहार गरिएको छ भने हजारौँको सङ्ख्यामा घाइते भएका छन्। बिना कारण युद्धमा होमी जातीय नरसंहार गरिएका नेपालीहरूलाई मानवीय क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन? दिन नपर्ने भए त्यसको कारण के हो? युद्धहरूमा नरसंहार गरी अहिलेसम्म बेखबर पारिएका हजारौँ नेपालीहरूको चिर शान्ति तथा सम्झनामा इन्जिनियरको डिजाइनमा भूपू सैनिकहरूको करोडौँको लगानीमा स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका सालबे डाँडामा निर्माण गरिरहेको ऐतिहासिक गोर्खा समाधिमाथि नेपाल र बेलायत सरकारको हस्तक्षेप किन? नेपाली भूमिमा बेलायती सैनिक क्याम्प राखेर नेपाली नागरिकलाई भारतीय सेनामा पठाई नेपालको छिमेकी राष्ट्र चीन र पाकिस्तान लगायत विश्वमा नेपालसँग मैत्रीपूर्ण कूटनैतिक सम्बन्ध रहेका मित्र राष्ट्रहरूको विरुद्ध बेलायतको स्वार्थमा नेपालीहरूलाई युद्ध लडाउन पठाउने यो नेपाल सरकारको मित्र राष्ट्रहरूप्रतिको आफ्नो नीति हो कि बेलायत सरकारको नीति हो? देश र जनतालाई धरापमा राखेर कुन नैतिकताको आधारमा सरकारमा बसेको हो? 7, बेलायतले वर्षेनी 250 जना नेपालीहरूलाई बेलायती नागरिक बनाएर उसको सेनामा लान्छ। 250 युवाहरू लानको लागि नेपाल राज्यभरमा 50,000 युवाहरूलाई डोको र ढुङ्गा बोकाएर 6 महिनादेखि तालिम गराउँछ। अन्तमा 250 जनालाई मात्र छनौट गरेर बाँकी सबैलाई फेल गराउँछ। बेलायती सेनामा जाने सपना देखेर आफ्नो पढाइ छाडी 6 महिनासम्म डोको बोकेर तालिम गरेका 47,500 युवाहरू बेलायती सेनामा जान नपाएपछि उनीहरूको कलिलो मस्तिष्कमा कस्तो छाप परेको होला ल भन्नुहोस् त। भाषण गर्ने नेताजीहरूलाई यस्तो कुरा थाहा छ कि छैन? माथिको समितिले यो माथिको प्रतिवेदन तयार गरेपछि तयार पारेको प्रतिवेदनलाई बालवाला प्रधानमन्त्री नेपाल र बेलायतका नेपाल र प्रतिवेदनलाई ग्रहण गरी नेपाल र संयुक्त अधिराज्यका सम्माननीय प्रधानमन्त्रीज्यूहरू, सम्माननीय प्रधान न्यायाधीशज्यूहरू तथा प्रधान सेनापतिज्यूहरूको संयुक्त बैठक बसी एक अर्काको अस्तित्वको सम्मान गर्दै समानताको सिद्धान्तको आधारमा सदाका लागि समस्या टुङ्गो लगाउनु पर्दछ। यो कुनै वर्ग वा जाति विशेषको सवाल होइन, सिङ्गो नेपालीहरूको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको सवाल तथा स्वाभिमानी नेपालीहरूको सवाल भएकोले स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरू एकजुट हुनै पर्दछ। अन्तमा नेपाल र बेलायतका शासकहरूमा विनम्रताका साथ जोड दिँदै भन्छु, इतिहास साँची छ। तपाईँहरूले नेपाल र नेपाली जनतामाथि गर्न नहुने महाअपराध गरेकै हो। यसलाई सच्याउनका लागि समिति गठन गर्नुपर्दछ। यो बेकुफ लाउरेको बकवास हो भनेर समिति गठन नगरेमा नेपाल र बेलायतका शासकहरूले कल्पनासम्म पनि गर्न नसकेको विश्वचर्चित कार्यक्रमको घोषणा गर्नेछौँ। यो नेपाल र बेलायतका शासकहरूलाई धम्की होइन, चुनौती हो। हेर्नुहोस्, अब सतीले सरापेका देशका नागरिकको रगत उम्लन सुरु भइसकेको छ। अब यो सुरु हुन्छ, यो रगत उम्लने ऊ चाहिँ त्यत्तिकै सेलाउँदैन। सच्चा अब राष्ट्रवादीहरू एक ठाउँमा भएर अब अघि बढ्छन्। यस्ता चाहिँ के अरे यो राष्ट्रिय बौलाहरूको कुरा सुनेर 84 सालपछि हामी के के 84 सालपछि के के उ गर्ने बेकारमा नेपाली जनतालाई अब ढाँट्न पाइँदैन। नेपाल हामी यसलाई मात्र व्यवस्था गरोस् त, नेपाल र बेलायत सरकारलाई, नेपालको त यो उही नै होइन, यो संवैधानिक शासकै होइन, बेलायतलाई विश्वको सामु हामी यसरी झुकाइ छाड्छौँ, त्यो अस्त्र हामीसँग छ, चुनौती हो। किनभने नेपाल र बेलायतका शासकहरूले निर्दोष नेपाली जनतामाथि गरेको अक्षम्य महाअपराधहरूको फेहरिस्त संक्षिप्तमा। ल हेर्नुहोस्, यो मामुली कुरा होइन। बिना कारण हेर्नुहोस्, यसलाई शैली मिलाउने श्यामल जस्ता कविहरूले शैली मिलाएर नेपाली जनता सामु लग्यो भने यति आँसु चुहाउँछन्। ल हेर्नुहोस् है, एकमा मैले किन ब्रिटिस र नेपाल सरकारलाई चुनौती दिएँ भने, एकमा बिना कारण बिना तलब बेलायतको सार्वभौम सत्ता राजमुकुटको रक्षाका लागि विश्वयुद्धमा हुन लगिएका आफ्ना छोराहरूको फर्केर आउने आशामा प्रतीक्षा गर्दा गर्दा मृत्यु भएर छोराको अभावमा मृत्यु हुने समयमा मुखमा पानीसम्म हालिदिने कोही भएन, दाह संस्कारसम्म गरिदिने कोही पनि नपाएर काँचो बाईको रूपमा अलौकिक भएर भौतरिरहेको हजारौँ नेपाली आमाहरूको अधुरो सपनाको आत्माले दिएको आदेश हो यो। नेपाल सरकारलाई हामीले चुनौती यसरी दिन्छौँ, बेलायतलाई। हेर्नुहोस् त, अहिले 17,000 नेपाली मरेको बारेमा कस्तो परिवारहरूकोमा के हालत, त्यतिखेर सञ्चार माध्यम थिएन। राष्ट्रले यस्तो शास्ति कसको निमित्त भोग्नु परेको थियो कि किन यो नेपालको एउटा मान्छे जन्मिएको छैन क्या नेपालमा? दुईमा, युद्धमा लगिएका आफ्ना प्यारो श्रीमान फर्केर आउने आशामा प्रतीक्षा गर्दा गर्दा सिन्दुर पुछ्न बाध्य भएका, हातको चुरा फुटाएर घाँटीको पोते निकाल्न बाध्य भएका हजारौँ अभागी नेपाली चेलीहरूको अधुरो सपनाको आत्माले हामीलाई दिएको आदेश हो। तिनमा, बिना तलब बेलायतको सार्वभौम सत्ता राजमुकुटको रक्षा गर्न विश्वयुद्ध लड्दा गोली लागेर जमिनमा लडिरहेको अवस्थामा मलाई मेरो आमा बाबुसँग भेट्न मन लागेको छ, मलाई मेरी प्यारी श्रीमती र छोराछोरीहरूको मुख हेर्न मन लागेको छ, मलाई यो बिरानो भूमिमा एक्लै छाडेर नजाउन मेरो साथी भन्दै भाव विभोर हुँदै रुँदै पानी पानी भन्दा भन्दा प्राण त्यागेका ती हजारौँ अभागी लाहुरेहरूको अधुरो सपनाको आत्माले हामीलाई दिएको आदेश हो यो। नेपाल र बेलायती शासकहरूले नेपाली जनतामाथि गरेका यस्ता अक्षम्य महाअपराधलाई यति सजिलोसँग भुल्न सकिने कुरा हो। चारमा, यो गोर्खा लाहुरेले लगाएको फतुरो होइन, यो नेताजीको बकवास पनि होइन, महाराजाहरू समक्ष टक्र्याएको बिन्ती पत्र पनि होइन, यो त नेपाली धरती माताले आफ्नो सपुतहरूलाई दिएको आदेश दुई देशका शासकहरूलाई सुनाएको मात्र हो। धरती माताको आदेशको शिरोधार्य गर्ने हाम्रो कर्तव्य हो। नोट, यो पत्र आउने असोज महिनासम्ममा नेपाल र बेलायतका प्रधानमन्त्रीज्यूहरू, नेपाल र बेलायतका सांसदज्यूहरू, संयुक्त राष्ट्र सङ्घ र नेपाल स्थित कूटनीतिक निकायका सम्पूर्ण महामहिम राजदूतज्यूहरूलाई बुझाइनेछ। यो ड्राफ्ट हो, गतिलो सुझाव आए थप्न सकिन्छ। र समग्रमा यो अब म यहाँहरूसँग समस्या अनुरोध गर्दछु। अब हामीले राष्ट्रियताको सवालमा यो कुरा जनता समक्ष लानै पर्छ। देशको अवस्था यो छ। ए यसरी पनि देश चल्छ गाँठे आफ्नो भूमिमा। ल हेर्नुहोस् त, अहिले तपाईँ हाम्रो भविष्य भनेको जबसम्म भारत र चीनको बिचमा युद्ध हुँदैन तबसम्म। भारत र चीनको बिचमा युद्ध 62 सालमा भयो, त्यो एकै हप्तामा सिद्धियो, चीनले उति वास्ता गरेन। अब युद्ध भएर एक महिना मात्रै लम्बियोस् त के हालत हुँदछ नेपाल। अनि यस्तो कुरालाई बिर्सेर खै नेपालको परराष्ट्र नीति कहाँ छ? अहिलेको सरकारले म सार्वभौम राष्ट्रको संवैधानिक सरकार हुँ भन्नको लागि नेपाली भूमिमा ब्रिटिसको सैनिक क्याम्प राखेर बहुराष्ट्रिय सेनामा पठाएर विश्वमा युद्ध लड्न पठाउने मेरो नीति हो भन्न सक्नु पऱ्यो क्या। यो भन्ने ताकत छ नेपाल सरकारसँग? छैन भने यो त ब्रिटिसको नीति हो त। ब्रिटिसको नीति हो भने कसरी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भयो? त्यस कारणले यो कुनै लाहुरेको होइन, सिङ्गो नेपालको समस्या हो। हामी एकजुट भएर अघि जाउँ। अब बेलायतसँग यहाँका एसिया के अरे ठुलो माछा र शेरबहादुर देउवा प्रचण्ड ओली ठुलो माछा हुन्, बेलायतको सानो त भित्ते माछाहरू। एउटा कुरा हेर्नुहोस्, हाम्रो देशको अरू म जान्दिनँ, नेपाल र के अरे बेलायत र अमेरिकाले नेपालको प्रधानमन्त्रीलाई औपचारिक भेट दिँदैन। उहाँ जानुभयो भने हेर्नुहोस् त,
कसलाई दिँदैन भने?
औपचारिक भेट दिँदैन नेपाल र बेलायत। र एउटा कहानी सुनाइदिएँ म तपाईँलाई। 2008 के अरे 2मा हामीले बेलायतमा गएर मुद्दा दर्ता गरेको थियौँ। शेरबहादुर देउवाको मन्त्रीमण्डल 37 जनाको प्रतिनिधि जर्ज डब्लु बुसलाई भेट्न बेलायत के अरे अमेरिका गएका थिए। 2:30 बजे जर्ज डब्लु बुसले समय दिएको छ। उहाँका राजदूतले अब चाहिँ के अरे अरू देशका जस्तालाई विशेष ढङ्गले नलाने, त्यस कारणले चाहिँ 2 बजे नै व्हाइट हाउसमा पुर्याएको छ। 2:30 भयो, जर्ज डब्लु बुसले बोलाउँदैन, आउँदैन। 3 बजे बोलाउँदैन। 3:30 बजे फुत्त भित्रबाट आएर शेरबहादुर देउवालाई के हेर्छ, oh go, nice to meet you, oh okay, go back Nepal, shot them, kill them, I will give you money, okay go. ऊ त हिँडिहालेछ। त्यहाँबाट शेरबहादुर देउवाले के भनेछ, प्रेसिडेन्ट वान फोटो भन्छ। ओ फोटो, क्विक क्विक क्विक, किनभने यहाँ त पुरा हाम्रो प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेटेको भनेर यहाँ त देखाउनु पर्यो। ल हेर्नुहोस्, अब यस्तो देशको उसमा के अरे अमेरिका र बेलायतसँग कूटनीतिक ऊ राख्नुको अर्थ के अर्थ हुन्छ के? त्यस कारणले अब नेपाललाई जबसम्म कलङ्क रहित सार्वभौम सत्ता बेलायतको चङ्गुलबाट मुक्ति दिलाउन सक्दैन, जबसम्म बेलायतले 210 वर्षसम्मको नेपालको माथि गरेको अन्याय अत्याचार सार्वभौम उसको मान्छे जेनोसाइड गरेको हर हिसाब खोल्न सक्दैन, तबसम्म यहाँ भाषण गरेर म यसो गर्छु उसो गर्छु भने निमुखा जनतालाई झुक्क्याएर कोही फाइदा छैन। त्यस कारणले म एक पर्सि शुक्रबार बेलायत जाँदैछु, एक महिनापछि बेलायतबाट फर्कन्छु। त्यहाँबाट चाहिँ के अरे अब यो चाहिँ पुरा यसलाई लिपिबद्ध गरेर भाषा मिलाउनु कहाँ कहाँ के गर्नु पर्ने भन्ने कुराहरू अब श्यामलजी जस्ता विद्वानहरूको काम हो, म उहाँहरूलाई बुझाइराख्छु। त्यस कारणले त्यसपछि आएपछि हामी एउटा राष्ट्रिय स्तरको ऊ गरौँ न, समिति गठन गरौँ, सबैसँग राष्ट्रिय ऊ लड्नको लागि बुट मोलीदेखि 1 रुपियाँदेखि लिएर ऊ आर्थिक सङ्कलन गर्न अभियानमा लागौँ न उसमा। त्यस कारणले अहिले यो स्थिति जुन किसिमको ताण्डवना हाम्रो सांसदज्यूहरूले देखाइरहनु भएको छ त्यो सदनमा, त्यही सदन सार्वभौम सत्ता सम्पन्न सदन होइन। त्यो हो भने बेलायतले कसरी आफ्ना नागरिकलाई बेलायती नेपाली भूमिमै भर्ती गराएर गएको थिए। ल हेर्नुहोस् त, हेर्नुहोस्, एउटा कुरा भनौँ तपाईँहरूलाई, भारतले नेपालमाथि जे घटना घटाउँछ, चाहे त्यो बोर्डरमा होस् चाहे ब्रिटिसको सङ्केतीमा,
यहाँ यसो कार्यक्रम
हरेक चिज ब्रिटिसको सङ्केतीमा।
मलाई गरिरहेको थियो,
यो कुरा हामीले बाहिर नल्याइसम्म
ड्रागन फ्रुट ल्याएँ भन्छु, ठिकै छ आउँछु भनेको
हस् त, यति भन्दै यहाँबाट बिदा लिन्छु। धन्यवाद।
यो सालमे डाँडाको यो समाधि स्थल बनाउँदा नि
तिमीले बसेर अलिकति लानु लगाइदिनुपर्छ भने
हजुर,
यो स्वीकृति यो नक्सा पास गरे हो गरेको थिएनौँ।
लेखेर।
यस पुरा मालमा गएर गौचर भन्ने गरेर यो इन्जिनियरले पनि डिजाइन गर्नुभन्दा पहिला पुरा त्यो क्लियर हुनुपर्दो रहेछ। 300 रोपनीको जग्गा छ त्यो उसमा। अनि स्थानीय जनताले जसलाई जे बनाउन अनुमति दियो त्यो बनाउन सकिँदो रहेछ। त्यसैले सबै स्थानीय जनताले गेसोलाई गोर्खा समाधि निर्माण गर्न। हेर्नुहोस्, त्यो समाधि सम्पन्न हामीले कस्तो उद्देश्यले त्यो परियोजनाको कल्पना गरेका थियौँ भने त्यसलाई अन्तर्राष्ट्रिय मापदण्ड पुग्ने गरी सम्पन्न गर्यो भने बेलायतको प्रधानमन्त्री त्यो उद्घाटनमा नेपाल आउनै पर्ने हुन्छ। हेर्नुहोस् है, किनभने बेलायतको सार्वभौम राजमुकुटको जनताको रक्षा गर्दाखेरि युद्ध लड्दाखेरि मारिएका योद्धाहरूको समाधि हो। अब बेलायतको प्रधानमन्त्री कस्तो सङ्कटमा फस्ने थियो भने पहिलो नम्बर त अहिलेसम्म इतिहासमा कुनै पनि बेलायतको प्रधानमन्त्रीले गोर्खा बहादुरको जन्मभूमि नेपाललाई खुट्टासम्म टेकेका छैन। खुट्टा नटेक्नुको रहस्य उसले यो चाहिँ उसैको अधीनस्थ राज्य हुन्छ, यसलाई सार्वभौम राष्ट्र भन्दैन उसले, टेकेको छैन। अर्को ऊ त्यहाँ आउने बित्तिकैमा विश्वको चासो चर्चाको विषय हुन्थ्यो। विश्वको चाहिँ त्यो के अरे गोर्खा सैनिक त अवैध हो भन्ने कुराको चाहिँ त रहस्य खुल्थ्यो। त्यो भेद खोल्ने बित्तिकैमा यसले विश्वयुद्ध जितेको इतिहास चाहिँ युटर्न हुन्छ क्या। र यसैमा ब्रिटिसलाई अल्झाएर नेपाललाई चाहिँ के अरे ऊ बनाउने परिकल्पना गरेर हामीले चाहिँ त्यो गोर्खा समाधिको ऊ गरेका थियौँ।
ए होइन, त्यो सोध्नु जाउँला भोलि। होइन होइन होइन, नै सोध।
त्यही नै ब्रिटिस फस्ने भएको हुनाले यिनीहरूले के गरे, हामीले 70 सालमा त्यहाँ चाहिँ के अरे 69 सालमा हामीले चाहिँ के गऱ्यौँ भने रिमालको डिजाइन, म यसको इतिहास अलिकति बताउँछु सर।
भोलि जाउँ।
हामीले के गर्यौँ, यो समाधि विश्व चर्चित विश्वको मापदण्ड पुग्ने गरी निर्माण गर्नुपर्छ। त्यसो गरेपछि के हुन्छ भने विश्वको भिआइपी आउनुपर्छ, बेलायतका प्रधानमन्त्री र राजपरिवारको सदस्य त आउनै पर्छ। यिनीहरू यहाँ आयो भने सङ्कटमा फस्छ यिनीहरू भनेर हामीले चाहिँ शङ्खनाथ रिमालको डिजाइन अनुसार उ गऱ्यौँ। अनि हामीले के गर्यौँ, नेपाल सरकार र बेलायत सरकारको एउटाले मानव बेचेको एउटाले खरिद गरेको यो मानव बेचबिखन गर्ने सरकारको यो अपराधी उसको रकम नलिने घोषणा गरेको छौँ हामीले। र त्यो समाधिलाई हामीले चाहिँ के अरे उद्घाटनमा पनि हामीले के गर्यौँ, कुनै नेतालाई लगेनौँ, मन्त्रीलाई लगेनौँ, नेपालका ख्यातिप्राप्त महजहरूलाई मदन कृष्ण र हरिवंशलाई लगेर उद्घाटन गरायौँ। त्यो गराएपछि त्यतिखेरबाट नै यिनीहरूले त्यहाँ शिलान्याससम्म गर्न नदिने षड्यन्त्र रच्यो। तर त्यहाँ के भइदियो के, त्यतिखेर यहाँ जननिर्वाचित सरकार थिएन, शेरबहादुर देउवाले पुरा ज्ञानेन्द्र लहर बुझाइदिएको थियो। सरकार 3 महिना 4 महिना ढल्ने, केही तागत चलेन। 70 सालदेखि हामीले 74 सालसम्म त त्यहाँ त ठुलो आकारै बनाइसक्यौँ हामीले। जब 74 सालमा जननिर्वाचित ऊ आयो, वडादेखि लिएर त्यहाँ त सरकार बन्यो, दुई तिहाईको सरकार बन्यो, त्यहाँ त बेलायतले सिधै भन्यो, हेर भाइ म त विश्व सामु त्यो शङ्खनाथ रिमालको डिजाइन अनुसार त्यो सम्पन्न भयो भने म त फस्छु फस्छु, तैँले पनि तेरो नागरिक बेचेको, नागरिकता बेचेको होस् नि त, तँ पनि फस्छस् भनेपछि ल हामीले सहरी विकास मन्त्रालयबाट पैसा आर्थिक मागेको पनि छैनौँ, कृत्य निवेदन दर्ता गराएर त्यसको आधारमा ल 8 करोड रुपियाँ निकासा गरेर भूपू सैनिकहरूले निर्माण गरिराखेको शङ्खनाथ रिमाल प्रत्यक्ष रूपमा उहाँको रेखदेखमा एउटा इँटासम्म उस श्यामले उहीँ हुनुहुन्छ, शङ्खनाथ रिमालको इन्जिनियर र उहाँ चाहिँ उहीँ बसेर एउटा इँटा समेत कसरी गर्दाखेरिमा त्यसरी निर्माण गरिरहेको ठाउँमा टक्क चाहिँ के अरे हस्ताक्षर गरेर ल ब्रिटिस मालिक त फस्ने भयो। पल्टनको गोर्खा मेजरभन्दा पनि नेपालका प्रधानमन्त्री बडा महा आज्ञाकारी भयो क्या ब्रिटिसका। त्यहाँ त टक्कै सहरी विकासबाट 8 करोड रुपियाँ निकासा गरेर प्राविधिक बिनाको, नत्र भने बेलायतको प्रधानमन्त्रीलाई अहिलेसम्म हामीले बेलायतलाई फसाइसक्यौँ। यति हामीले चाहिँ के अरे योजनाबद्ध ढङ्गले चाहिँ गरेका थियौँ यही फस्न नदिनलाई। तर अहिले चाहिँ मुद्दा परिरहेछ, हिजो सर्वोच्चमा हामी दर्ता गर्न गएका छौँ। गण्डकी उच्च अदालतमा पुरा सेट मिलायो, त्यहाँबाट हराइदियो। अहिले यहाँ सर्वोच्चमा हामीले हालेका छौँ। तर हिजो चाहिँ के अरे पुरा प्रधानमन्त्रीको त्यो दर्ता गर्ने त्यो के अरे ऊ गर्दा हुल्डो छ। त्यस कारणले सरसर्ती हेर्दाखेरिमा ओहो यो त बडो ऊर्जा यत्रो सरकारको सरकारी रकम 8 करोड दुरुपयोग भइसकेको, यो त चाहिँ के अरे अख्तियारमा जानुपर्छ भनिसकेको छ सर्वोच्चले पनि। त्यस कारणले त्यो आश्वासनले अलिकति सरकार उल्टिन्छ कि त्यो मुद्दामा भन्ने चाहिँ आशा लागिरहेको छ, तर हामी छोड्दैनौँ कि।
म पनि एउटा
पहिले उहाँले उठाउनु।
हजुर,
पदमजीलाई धेरै धेरै धन्यवाद। धेरै राम्रो किसिमले यो विवरणात्मक हिसाबले भावुकता र एकदम
बेलायती नागरिक सरहको त्यो तलब
हुनु त त्यो त मलाई थाहा छ। एउटा ब्रिटिस नागरिक र गैर ब्रिटिस नागरिक सेनालाई दिने पैसा फरक छ, त्यो कुरो मलाई थाहा छ। तर मैले यहाँसँग जान्न खोजेको कुरा
दिन्छ, तर नेपालको जीवन स्तर हेरे नेपाली सेनाले जति पाउँछ त्यति मात्र।
यो पाउनुलाई चाहिँ पाउँथ्यो होइन।
बल्ल अहिले गेसोले मुद्दा जितेपछि सेवामा रहेकालाई ब्रिटिस सेनामा समायोजन, त्योभन्दा पहिला अलग्गै थियो गोर्खाहरूलाई। गेसोले त्यो लन्डनको त्यो उसमा मुद्दा जितेपछि बल्ल ब्रिटिस सेनामा समायोजन गरे, समानता त दियो, तर चाहिँ उसलाई नागरिकता पनि दिइदियो, उसको कमाइ पनि आउँदैन, मान्छे पनि आउँदैन, के फाइदा भयो? के फाइदा भयो नेपाललाई? पहिला समानता दिएको थिएन, पेन्सन पकाएपछि नेपाल फर्काइदिन्थ्यो। अहिले समानता पनि दियो, तर वहीँ नागरिकता दियो। नेपाल
अनि पेन्सनमा समानता छ कि छैन अहिले?
छैन।
छैन, छैन।
छैन होइन? ओके, हस्, धन्यवाद, धन्यवाद। यति नै हो।
भारतीय भूमिमा खुट्टा टेक्यो र नेपाललाई उपनिवेश नबनाइकन यसलाई एउटा चाहिँ के अरे एसियाको मैदान बनायो। त्यो दिनदेखिका बेलायतको कारणले नेपालले के के क्षति बेहोर्नु पर्यो, त्यो उत्पादन गर्ने युवा हो, गाउँै खाली हुने गरी युवालाई चाहिँ बेलायतले उसमा लाँदाखेरि नेपालमा कति ह्रास आयो। जब सारा सिङ्गो देश नै युवाहरू चाहिँ युद्धमा होमिँदाखेरिमा आमा बाउको के हालत भयो होला यहाँ, त्यतिखेर देशको विकास कसरी हुने? र नेपाल सबभन्दा उसमा नेपाली सार्वभौम भूमिमा ब्रिटिसले अतिक्रमण गरी सैनिक क्याम्प राखे बापत नेपालको सार्वभौम स्वाभिमानमा के कस्तो क्षति पुर्याएको थियो, यसको चाहिँ यी यस्ता कुराहरूको र अहिलेसम्म कति नागरिक मारिए यसको पुरा क्षतिपूर्ति लिएपछि बेलायतलाई क्लियरसँग सैनिक चाहिँ गठबन्धन टुटाउनुपर्छ। यो नटुटाएसम्म, किनभने जुन देश बेलायती सैनिक क्याम्प यहाँ बसेसम्म ब्रिटिसको सैनिक जासुस यहाँ हुन्छ। जति पनि यहाँ चाहिँ के अरे नेपालमा उ गर्ने ब्रिटिसको सैनिक जासुस हो।
नेपाल सरकारको चाहिँ नि यो बारे।
सवालमा थाहा हुने हो त चाहिँ के अरे आफ्नो नागरिकलाई उसमा
पदम दाई, त्यो अलिकति अर्कोतिर उहाँले सोध्नु भएको जस्तो लाग्यो।
नेपाली भर्ती गरिरहेको छ। तीमध्येमा कति युद्धमा मारिए, कति युद्धमा हराए, अपङ्ग भए, त्यसको लेखाजोखा केही पनि छैन। जो जति बाँचेका थिए नि ती सबैलाई बेलायतले समुद्र पार लान पनि सकेन। ती सबैलाई नेपालमा पठाउँदाखेरिमा राणाहरूले पनि ए बेलायतको यत्रो चाहिँ भारतको त्यत्रो ऊ देखेर आएका, मेरो सत्तालाई यो गोर्खाले त एकै दिनमा क्याप्चर गरिदिन्छ भनेपछि ब्रिटिसले के गर्यो भने बडो चलाखीपूर्णले ढङ्गले एक त राणाहरूसँग के भन्यो, मैले तालिम दिएका गोर्खाहरू तपाईँको एगेन्स्टमा जाँदैन भन्ने जिम्मा लियो। त्यसपछि भारतलाई के भन्यो, यति चलाखीपूर्ण भोलि चाहिँ के अरे गोर्खाहरू त मैले मात्रै पनि लडाएको छैन नि त, भारतले पनि लडाएको नि त तेरो छिमेकी देश भन्नको लागि तीन देशको बिचमा गोर्खाहरूलाई बाँड्यो युद्धबाट बाँचेर आएकालाई। त्यो सन्धि होइन, त्यो चाहिँ के अरे मेमोरान्डम हो, सन्धि होइन मेमोरान्डम हो। त्यो हेडिङमै के अरे स्मरण पत्र भनेर लेखिएको छ। अनि त्यसमा सही कसले गरेको छ? बेलायतको तर्फबाट एउटा एबिसी साइमन साधारण क्लर्कले गरेको छ, भारतको तर्फबाट दया सिंह बेदी कर्नेलले गरेको छ, नेपालको तर्फबाट मात्र मोहन शमशेरले गरेको छ।
मोहन शमशेरले गरेको
र त्यो सन्धिलाई अहिलेसम्म कुनै देशको संसदले अनुमोदन गरेको छैन। त्यो हामीले बेलायतमा मुद्दा दर्ता गर्दाखेरि त्यस्तो सन्धि, त्यो त्रिपक्षीय सन्धि छ भने चाहिँ यहाँ के अरे अदालतमा पेस गरेर भनेर माग्यो बेलायत सरकारसँग। त्यो सन्धि देखाउने त्यो त अवैध हो, त्यो देखाउने बित्तिकै त बेलायत फस्ने, किनभने बेलायती अदालतले त सरकार फस्छ भने यो त उ गर्दैन। त्यसैले उसले देखाउनै सकेन, त्यो सन्धि देखाउन सकेन भने ऊ मुद्दा हार्यो। गोर्खाहरूले आवासीय भिसा पाएर चाहिँ बेलायतमा गएको। त्यस्तो बेलायतसँग नभएको सन्धिलाई हाम्रो परराष्ट्र मन्त्रालयले सन्धि छ भन्छ। एक त नेपाल सरकारसँग त्रिपक्षीय सम्झौता छ भने नेपाल सरकारलाई टुँडी खेलमा लगेर गोली हानेर उडाएर पनि हुन्छ, राज्य बेच्न पाइन्छ सन्धि गरेर सार्वभौम। यदि त्यो सन्धि मात्र नेपाल सरकारसँग छ भने त्रिपक्षीय सम्झौता, सरकारको बिचमा सन्धि सम्झौता गरेर नागरिक बेच्न पाइन्छ? त्यसो भए अहिले कम्तीमा अहिलेको मन्त्रीले त भुटानीलाई बेच्यो नि त, किन मन्त्रीलाई लहर छोड्ने? हाम्रो देशको सरकारले त आफ्नै नागरिक बेच्यो। त्यो सन्धि मात्र नेपाल सरकारसँग छ भने कुनलाई हान्नुपर्छ? टुँडी खेलमा के अरे सेना बलियो छ भने टुँडी खेलमा झुन्ड्याएर गोली हानेर मार्ने। सन्धि सम्झौता
पलमजी, त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ
मात्र त्यो चाहिँ के अरे युद्धबाट बाँचेर आएको गोर्खाहरूलाई कति भारतमा राख्ने, कति बेलायतले लाने, कति नेपालमा पठाउने भन्ने सम्बन्धमा मात्र भएको, त्यो चाहिँ कुनै ऊ पनि होइन।
त्यसरी हेर्नु पोलिटिकल्ली रङ थियो।
र अहिलेसम्म कुनै देशको संसदले त्यसलाई अनुमोदन गरेको छैन।
अनि यो ब्रिटिस म्युजियममा कतै यसो रेकर्ड भेट
250 जना लानको लागि नेपाल राज्यभरिबाट 50,000 नेपालीलाई चाहिँ के अरे तालिम गराउँदो रहेछ क्या।
ए ए ओके हजुर।
अन्तिममा 200
ए हो हो।
टाइम तिनीहरूलाई
तालिम गराउँदो रहेछ। र अर्को
यो अगाडिको चाहिँ
के अरे जुन ब्रिटिसको गुप्त विश्वविख्यात सैनिक जासुसको हात छ भने छ नि,
निवेदन गर्ने त्यतिजनाको
हजुर।
एक त प्रमाण मै हुँ, हामी हौँ,
कति 10 बजीसम्म 5,000 10,000।
यो सत्य होइन। ब्रिटिसले सोध्ने मैले चुनौती पनि दिएको छु, सोध्न सकोस्।
अनि केही तथ्यहरू प्रमाणहरू त चाहिएला नि त आरोप लगाउँदा।
अब हामीले बोल्यौँ, प्रमाण होइन भने कि मलाई चाहिँ के अरे उ गर्नु पर्यो कि चाहिँ स्वीकार्नु पर्यो।
के खण्डन गर्यो?
यो एउटा छोटकारीमा म तपाईँहरूलाई प्रमाण के दिन्छु भने 2054 सालमा जति पनि गेसो आन्दोलनमा यहाँ भाँजो हाल्न खोज्छ त्यो ब्रिटिस ऊबाट परिचालित उसले हाल्ने, त्यहाँबाट हामीले चाहिँ सङ्केत के पायौँ भने के जहाँनिर ब्रिटिस सैनिक क्याम्प हुन्छ त्यहाँ ब्रिटिसको सैनिक जासुस हुन्छ। 3 दिनसम्म लन्चोरको ब्रिटिस एम्बेसीमा भदौ महिनामा गेसोको हजारौँ मान्छेले 3 दिनसम्म 9 देखि 5 बजीसम्म घेराउ राख्यो, घेराउ हाल्यो। घेराउ दिँदाखेरिमा एक हप्ताभित्र त्यहाँ एम्बेसीभित्रको त्यो गुप्तचर त्यो ब्रिटिस सैनिक जासुसको कार्यालय थियो कि त्यो त हामी थाहा पाउँछौँ, कार्यालय थियो। एक अब नेपाली उसले गरेको भए उसले पुलिस लगाएर चाहिँ के अरे प्रशासन लगाएर दमन गर्थ्यो। त्यहाँ त उसैले तालिम दिएका गोर्खाहरू छन्। त्यो राजदूतले त्यही गोर्खाहरूको कमाइबाट ब्रेकफास्ट खाएको राजदूत छ त्यहाँ त। त्यस कारणले उसले के गर्यो, एक हप्ताभित्र त्यो सैनिक जासुस क्याम्पलाई पनि तुरन्त हटायो। त्यसको साथै के गर्यो, भिसा साथसाथै भिसा शाखा पनि हटायो, दिल्लीबाट पाउने गरायो। यो हो प्रमाण। ल अहिले नेपालमा ब्रिटिस एम्बेसी हुने
बिल
अनि भिसा शाखा नेपालबाट नदिकन किन दिल्ली लग्यो त? यदि उसले सार्वभौम राष्ट्र भनेर मानेको भए त्यो भिसा शाखा त यहाँ हुनुपर्ने होइन।
जिल अझै
त्यसको साथसाथै भिसा शाखा पनि त्यो गेसोले चाहिँ के 3 दिनसम्म घेरो राखेको परिणाम हो त्यो।
भिसा त।